घर त तपाईँ जस्तो चिटिक्क परेछ नि त।
म कस्ती छु र?
तपाईँ राम्रै हुनुहुन्छ, घर पनि त्यस्तै राम्रो भएछ।
काली छु म।
काली होइन, राम्रै हुनुहुन्छ।
काली छु म त।
आज त खुसी हुनुहुन्छ आमा?
बिस्तारै बिस्तारै।
खुसी हुनुहुन्छ?
खुसी हुनु पर्यो फेरि।
आज के गर्ने अरे घरको?
तालो पुर्ने हो।
मसिनो आमाको आज चाहिँ तालो पुर्ने काम हुँदैछ। आमा सधैँ रोएर बस्ने आमा आज चाहिँ एकदम खुसी भएर बस्नु भएको छ, होइन आमा?
हो।
अब कहिलेसम्म सकेला यो घर?
तालो पुरेपछि एक दिन दुई दिन हुन्छ कि एक दिन हुन्छ हल्टा। त्यहाँबाट फेरि अब टिन आएन, टिन ल्याउनु पर्यो।
पुरानो घरले मार्छ कि भन्ने डर थियो, चापेर होइन?
डर थियो। अझै आज सपनामा मैले कस्तो देखेँ भने पर धुरी, म हिजो त आइके होइन, धुरी ठाउँमा भित्र नभएको सपना देखेँ। के होला?
ए हो र?
त्यस्तो पनि देखेँ मैले त। कस्तो भने पर त्यही धुरी खामो समातेर म रुन्थेँ।
ए, एक्लै हुँदा?
एक्लै हुँदाखेरि।
पहिला पुरानो घरको धुरी खामा समातेर रोनुहुन्थ्यो।
रुन्थेँ। ओए, आज सपना मैले धुरी खामो देखिनँ बाबु। मैले यहाँ आएर पनि सोधेँ।
धुरी खामो बनाउने त्यसो भए?
बनाउने।
ल हुन्छ आमा, बनाऊँ ल। अब चाहिँ खुसी हुने हो, रुने होइन। अब पुरानो घरले चापेर मरिन्छ कि भन्ने पिर थियो, त्यो पनि हरायो होइन?
हरायो।
एक्लै हुन्छ कि भन्ने पिर थियो, त्यो पनि हरायो होइन?
हो।
अब त खुसीको दिन पो सुरु भयो त आमाको त, होइन?
के गरौँ?
कति खुसी हुनुहुन्छ?
खुसी छु अब।
कति खुसी हुनुहुन्छ भनिदिनु त।
यति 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 खुसी हुँदैछु।
यति यति खुसी हुँदै हुनुहुन्छ। अब पुरै खुसी हुने है त आमा?
हुम्ला नि अब सिद्धाएपछि।
त्यही त, आमाको, मसिनी आमाको घर चाहिँ आज तालो पुरेर सकिन्छ। तालो पुर्न रेडी भएको छ। बाँसहरू राखेर एकदम चिटिक्कको घर बनेको छ। हामी एकदम खुसी छौँ। जतिले पनि सहयोग गर्नुभयो सबैलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। के भन्नुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला र कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला है त।